गृहस्थ जीवन आध्यात्मिक विश्लेषण भाग 5। ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आध्यात्मिक दृष्टि। आध्यात्मिक दृष्टिले विवाह अघिको जीवन आत्मसंयम, अनुशासन र साधनाको अभ्यास गर्ने सुनौलो समय हो। यस अवधिमा ध्यान, प्रार्थना, योग र गुरु मार्गदर्शन मार्फत व्यक्ति मानसिक स्थिरता, विवेक र जीवनको उद्देश्य बुझ्न सक्षम हुन्छ। अभ्यास र वैराग्यको संयोजनले चित्तलाई नियन्त्रणमा राखी आत्मशुद्धि र आन्तरिक परिपक्वता प्रदान गर्छ। यसरी आर्जित आध्यात्मिक शक्ति र विवेकले भविष्यका चुनौतीहरू सामना गर्न सजिलो बनाउँदै दाम्पत्य जीवनमा सन्तुलन, समझदारी र स्थायित्व ल्याउँछ। चुनौती र सम्भावना। विवाह अघिको जीवनमा शारीरिक, मानसिक र सामाजिक स्वतन्त्रताका कारण चुनौतीहरू देखा पर्न सक्छन्, जस्तै प्रलोभन, दिशाहीनता वा तनाव। तर यदि व्यक्ति आत्मनियन्त्रण, अनुशासन र सही मार्गदर्शनमा टिक्छ भने यो समय ठुलो सम्भावनाको समय बन्न सक्छ। अभ्यास, अध्ययन, ध्यान र आध्यात्मिक साधनाले भविष्यका सबै जीवन चरणका लागि आधार तयार गर्छ। यसरी चुनौती र सम्भावना दुवै रहँदा विवेकशील र सजग अभ्यासले विवाह अघिको जीवनलाई व्यक्तिगत, सामाजिक र आध्यात्मिक उन्नतिको मूल्यवान आधार बनाउँछ। निष्कर्षमा विवाह अघिको जीवनलाई आत्मज्ञान र क्षमता विकासको महत्त्वपूर्ण चरणको रूपमा लिनुपर्छ। यस समयमा अध्ययन, साधना, अनुशासन, मित्रता र व्यक्तिगत अनुभव मार्फत व्यक्ति मानसिक, भावनात्मक, सामाजिक र आध्यात्मिक रूपमा परिपक्व हुन्छ। यदि यो समय विवेकपूर्ण र सही मार्गदर्शन अनुसार बिताइयो भने गृहस्थ जीवन सन्तुलित, अर्थपूर्ण र स्थिर बन्न सक्छ। विवाह अघिको अनुभव, आत्मनियन्त्रण र ज्ञानले दम्पति जीवनमा समझदारी र सामञ्जस्यपूर्ण सम्बन्ध निर्माण गर्न बल पुर्याउँछ र सम्पूर्ण जीवनको आधारलाई मजबुत बनाउँछ। अध्याय 3 विवाह पश्चातको जीवनशैली भाग 6 मा। यो पोस्ट उपयोगी लाग्यो भने मात्र लाइक र सेयर गर्न सक्नुहुन्छ। नमस्कार।